इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
अझ होइन, मेरो ढुङ्ग्री बुलाकी कता गयो? ए छोरी, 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 ए छोरी,
के भयो आमा, किन बोलाउनु भएको?
लु न, मेरो ढुङ्ग्री बुलाकी कता गएछ?
लु के कुरा गरेको आमाले? तपाईँले नाकमा लगाएको ढुङ्ग्री बुलाकी मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
हिजो बेलुका सुत्दाखेरि त नाकमै थियो त।
ओछ्यानमै खास्यो होला।
ए होला होला, खै।
होइन आमा, किन हतारिएर भित्र जानुभएको?
बुलाकी हरायो अरे के?
अनि भित्र खोजेर पाइन्छ त?
अब ओछ्यानतिर खासेको छ कि भनेर हेर्न जानुभएको नि।
नाकमा लगाएको बुलाकी खस्दा नि कस्तो थाहा नपाएको त?
अब बुढाबुढी भइसकेपछि होस हुँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
छन् बुढी, भर्खरका तन्नेरी केटाहरूले फ्रेन्ड रिक्वेस्ट पठाएको पठाएकै छन्।
यी बुढाको कुरा सुनेर पनि अचम्म लाग्छ भनेको। अब फेसबुकमा फ्रेन्ड रिक्वेस्ट त जसले पनि पठाइहाल्छ नि।
रिक्वेस्ट मात्र पठाएको हो र? अस्ति एउटाले म्यासेन्जरमा कस्तो चुवाक भनेर लेखेर पठाएको थियो।
लेख्दैमा के हुन्छ त?
बुढी मान्छेलाई तिमी चुवाक छौ भनेर लेख्दा ए मर्न नसिक्या मुर्दार, म जस्तो बुढी मान्छेलाई जे पाए त्यही लेख्ने भनेर गाली गर्नु पर्दैन?
अनि के भनेर लेख्नु भएछ त?
के लेख्नु नि, ए ज्वाइँ यो केटालाई thank you so much भनेर लेखिदिनु न भनेर भन्न आउनु भएको थियो।
होइन, कता गयो? लु न, मेरो हिजो बेलुका सुत्दाखेरि त भएको यो नाकको ढुङ्ग्री बुलाकी त कता चाहिँ गयो त? लु न, छैन त। अझै यता पनि छैन, उता पनि छैन।
भेट्यो त आमा?
कहाँबाट भेट्नु? कता गयो कता गयो, भेटेकै छैन भनेको।
अन्तै खसाल्नु भयो कि?
कहाँ अन्त खसाल्नु? हिजो बेलुका सुत्दासम्म यहीँ थियो नाकमै, यतै कतै खस्यो होला।
खासेर बुवाले पो कतै राखिदिनु भएको छ कि? अनि बुवा कता जानुभयो नि?
ऊ त बिहान बिहानै मन्दिरमा कता दर्शन गरेर आउँछु भनेर गएको थियो।
भइहाल्यो नि त, बुवा आएपछि बुवालाई सोधौँला नि त।
तर म त योभन्दा त कतै अन्त गएको छैन, यतै खसेको हुनुपर्छ है। खोज्नै छोरी लु।
एहे, किन ठुस्सो परेर बसेको?
के ल्याएको यो?
आलु बुलाकी लिएर आएको दिँदा दिँदै के लिएर आएको?
अनि कहाँ लाउने यो, कहाँ?
नाइटोमा लगाउने बुलाकी कहाँ लाउँछ थाहा छ नि तिमीलाई? नाकमा लगाउने।
मैले नाकमा लाउने बुलाकी ल्याइदेऊ भनेछ त। आफूलाई कस्तो छड्के तिलहरी लाउनु मन लागिरहेछ।
अब तिज गइसक्यो, के को छड्के तिलहरी लाउँछ?
तिजमा मात्र छड्के तिलहरी लाउनु पर्छ भन्ने छ त। आफूलाई कस्तो रहर लाएर पो भने त नि।
अहिलेलाई यही लगाऊ, छड्के तिलहरी पछि हालिदेऊला के त।
लाउँदैन, त्यो त लाउँदाखेरि पनि मन्दिरमा घन्टा बजाए जस्तो तुन्द्रुङ तुन्द्रुङ हल्लिरहन्छ।
झन् मुया गरेर ल्याइदिएको खुर्की लाउँछ।
नयाँ त हो नि यो।
नयाँ त हो नि।
खै खै हेरौँ खै।
लु
लाउन बुलाकीभरि सिँया नै सिँया लाएको छ त, अझ नयाँ बनाएर ल्याएको भन्छन्। लाउनेको नाकबाटै थुतेर ल्यायो कि क्या?
लु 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 लु, चुप लाग। चोरेर ल्याएको भनेर नकरा के त, धनमायाको नाकैबाट निकालेर लिएर आएको।
त्यसो भए यसलाई गालेर तिलहरी बनाउनु हुँदैन?
लु मैले ल्याइदिएको छ, तिमीलाई जे बनाएर लाउनु मन लाग्छ त्यो बनाएर लगाऊ, तर चाहिँ यो मैले लिएर आएर दिएको भनेर चाहिँ नभन कसैलाई।
छ्या, लाउ पनि। यस्तो कुरा पनि म कसैलाई भन्छु होला त? लु जाउँ।
ए राम्रोसँग चेक गरिदिनुहोस्।
ए ल हस्, खोइ यता फर्क्यो।
होइन, आज फेरि बिहानै बिहानै के को चेक रहेछ?
त्यो चेक मात्र गर्ने त हो नि, अपराधी समाउन सक्ने होइन क्याराखेरि। ए जाउँ, हतार छ हामीलाई।
मान्छे हेर्दा त चोर जस्तो छ।
ओहो इन्सपेक्टर साहब, नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। तपाईँ त्यो हुन्छ बहादुर नेताको ससुरा होइन?
लु इन्सपेक्टर साहबले चाहिँ हरियो तरकारी चाहिँ निकै खाने गर्नुभएको रहेछ, आँखा चाहिँ तेजिलो रहेछ, ठ्याक्कै चिन्नुभयो।
तपाईँ त अहिलेसम्म लन्डन जानुभएको रहेनछ।
जति नै लन्डन बसे पनि के गर्नु, आफ्नै देशको माया लाग्दो रहेछ।
ए, अब मर्ने बेला देशको माया लाग्छ भनेर के गर्नु?
ए यो मम्मीको बुढासँग कति गन्थन गरेर बस्यो भने आफूलाई कस्तो हतार भइसक्यो, जाउँ के लाग्यो।
कहाँ जाने, चेक गर्न बाँकी नै छ। त्यही त।
होइन यो बिहान बिहान फेरि के को चेक?
एकजना महिलाको गहना लुटिएछ, त्यही भएर चेक गरेर बस्या।
तपाईँ हात माथि गर्नुहोस् त।
बाबा उहाँलाई चेक गर्नु पर्दैन।
किन साहब?
उहाँ जस्तो मान्छेले गहना चोर्दै हिँड्नुहुन्छ त?
त्यही त।
चोरको त म अनुहार हेरेर चिन्छु नि।
अनि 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 त्यसै इन्सपेक्टर साहब हुनुभएको छ, उहाँ कुरा गर्नुहुन्छ। लु धन्यवाद हजुरलाई, हामी लाग्यो है।
ल ल, हस् हस् हस्, नमस्कार।
ल लु आऊ जाउँ।
हस् सर, सर हस्।
ल नमस्कार नमस्कार। ऐ यो आउँदैछ हेर त।
सुनको भाउ उकालो लाग्ने क्रम जारी।
होइन घाँस खाने, के उकालो लाग्यो भने तैँले?
के हुनु र बुवा, यहाँ सुनको भाउ बढेछ, अब तोलाकै 17,000 माथि पुगेछ।
ला अब जतिसुकै पुगोस् न, हामीले लगाएर हिँड्नु पर्ने होइन।
ए बुवा पनि महिलाले मात्रै सुन लाउनु पर्छ भन्ने छ र? भए त हामीले पनि लाएर हिँड्ने भइहाल्छ नि।
होइन तँलाई सुन लाउने रहरै लाग्यो भए नाक छेडेर आइज नि त, एउटा फुली हालिदिउला।
ल बुवा पनि म फुली लाएर हिँड्छु होला त, फुली तिलरी लाउने मान्छे त छँदैछ नि।
फुली तिरले लगाउने मान्छे छ अरे, अनि कसको कुरा गरे तैँले? त्यही घाँस खानेको छोरीको कुरा गरे तैँले? होइन मैले तँलाई त्योसँग नहिँड भने होइन।
कहाँ म त्यसको पछि लाग्यो त, त्यो नि मेरो पछि पछि लागेर आउँछु त।
अनुहार हेर्दा सुनचरी जति देखिन्छ, मान्छे त नकचरी नै रहेछ नि।
नाम लिन साथ मुस्कान हाजिर भने जस्तो टुपुक्क आइपुगे। उता हेर्नुहोस् त बुवा।
दर्शन गरे बुवा।
दर्शन गरेपछि दर्शन फर्काउनुहोस् न बुवा।
होइन किन आएको तिमी यहाँ?
ल के कुरा गर्नुभएको, आफ्नो घरमा आउनु पर्यो नि त।
होइन यहाँ घाँस खाने, अनि के भन्छ नि यिनी? यिनले त आफ्नो घर पो भन्न थालिन् त।
भनेर के हुन्छ र बुवा, भन्दैमा उसको घर हुने नै क्यारे। ल बाहिर गएर कुरा गरौँ ल, हिँड जाऊँ।
ल बुवा जान्छु है, दर्शन गरेँ।
ल बुवा यो पत्रिका पढ्नुहोस्, दुधको भाउ बढ्यो रे, गाई पालेर साह्रै राम्रो गर्नुभयो। हिँड जाउँ।
होइन गाई पाल्ने म, यो किन खुसी भएको?
हे भगवान, कहाँ चाहिँ गए तिनीहरू?
कहीँ पनि गएको छैन, म त यहीँ छु नि।
तँ चाहिँ कहाँ गइस् भने हो त? मेरो छोरा बुहारी चाहिँ कता गए भनेको?
ल अझै आएको छैन तिनीहरू?
आएको छैन।
चिन्ता नगर्नुहोस् भुतना दाइ, तिनीहरू आएनन् भने मलाई धरमपुत्र बनाएर राखेन हुन्छ।
तँ जस्तो जडियालाई मैले धर्मपुत्र बनायो भने भगवान्ले पनि माफ गर्दैनन् मलाई, म नरकमा पर्छु।
अहिले पनि त नरकमा परे जस्तै छौ नि।
चुप लाग जडिया, जे पाए त्यही बोल्छ। ओइ यो के हो?
मकैको खोया माल पनि चिन्दैन। यो बुढाले होइन त्यो हरियो सागपात खान छोड्यो क्या हो? तिलहरीले पनि चिन्दैन भने झन् आफ्नो मान्छेले यसो बेचारा 2 रुपियाँ दाम लिऊ भनेर आयो त, मालै चिन्दैन भनेले त।
थुक्क जडिया, श्रीमतीको तिलहरी चोरेर ल्याइस्।
चोरेर ल्याएको होइन, लाउनु मन लागेन भनी त्यसैले बेच्ने हिँड्या।
चुप लाग जडिया, आइमाईले गहना लाउँदिनँ भन्छ, बरु हड्डी नखाने कुकुर भेट्न सकिएला, गहना लाउँदिनँ भन्ने आइमाई चाहिँ भेट्न सकिँदैन।
नकिन्ने त सुन किन्ने हैसियत पनि त हुनु पर्यो नि। लसुन किन्ने औकात नभएको मान्छेलाई सुन बेच्न आउने म पनि त्यस्तै नि। झन् अरूलाई दिनुभन्दा आफ्नो मान्छेलाई दिउँ भनेर आएको, अन्तै जान्छु म त।
ए घरमा स्वास्नी रोएर बसेछ, त चाहिँ स्वास्नीको गहना चोरेर
आयो बाबा, भूतले मार्यो। पख, तँलाई पुलिसमा केस हाल्छु पख।
पुलिसमा हाल्छस्।
आयो बाबा।
उल्टो
सुल्टो।
बनाउला नि।
अर्को बनाउने कुरो त आफ्नो ठाउँमा छ, तर यो सुन आफ्नै घरको घरमा चाहिँ कसरी हरायो?
ताल्चा मारेर राखेको मन्दिरभित्रको सुन हराउने देशमा घरको घरमै सुन हराउनु कुन ठुलो कुरो भयो त?
अझै होइन, त्यही बुलाकी हराएको कुरा गर्दैछ कि क्या हो? आज म त आज त खुसी छ, धेरै खुसी छ म आज।
ल खुसी चाहिँ किन हुनुभएको नि?
अब किन भने यसरी सबैजना मिलेर बसेको देखेर नि। भन्न त मिलेर बसेको भन्यो, तर धनमायाको अनुहार त मलिनो देख्छु त, किन के भो?
के हुनु नि, सासु आमाको नाकको बुलाकी हराए रे।
अझ बुलाकी हरायो रे? होइन, आफ्नै नाकको बुलाकी हराउँदाखेरि पनि थाहा नपाउने कसको हुस्सु हो तिमी?
बेलुका सुत्ने बेलासम्म त नाकैमा थियो रे।
कता खसालेर आयो, सुत्ने बेलामा नाकमा छ भन्छ।
कहाँ अन्त खसाल्नु? म यो घर छोडेर अन्त कतै गएको त छैन।
होइन, कतै पनि नगएको भएदेखि घरको घरै कसरी सुन हराउँछ? हेर त्यत्रो पैसा हालिदिएर किनिदिएको सुन, मेरो मन त भातभरि पोल्यो नि काठे, पोल्यो पोल्यो, मनै पोल्यो नि मेरो।
आज होइन, के भन्छ यो बुढो? कहाँ तिमीले किनिदिएको हो त? त्यो त मेरो माइतीबाट दिएको।
ए हो र भनेको, मलाई त मैले किनिदिएको जस्तो पो लागेको थियो त। लु ठिक छ ठिक छ, पिर नगर, अब अर्को बनाइदिइहाल्छ नि ज्वाइँले, होइन त ज्वाइँ?
हुन त एकचोटि म यो छोरी ज्वाइँको कोठामा पनि गएको थियो, कतै त्यता पो खस्यो कि के हो?
ए बुढा जानु जानु एकचोटि हेर्नुहोस् त।
जान्नमा
जानुहोस् न खुरुक्क।
ल ल
बरु म पनि हेर्छु।
ए धनमाया, होइन मलाई त ज्वाइँपट्टि नै शङ्का लाग्छ है। अब सासूको गहना हराउँदाखेरि ज्वाइँको अनुहारमा कुनै पिरचिन्है छैन, कतै ज्वाइँले भेटेर लुकाएका त छैनन्?
होइन होला, हाम्रो ज्वाइँ त यस्तो छैन है।
होइन है, यति विश्वास भएको मान्छे चाहिँ होइनन् है यिनी, नेता भएर मात्रै बाँचेका हुन्, नत्र त उही बेलामा जेल परिसक्थे यिनी।
के थाहा न दुवै जेल परे कि।
बाटोमा बसेर भिख माग्दा पनि जेल पर्छ।
ल्या, तपाईँलाई थाहा छैन आजकल बाटोमा बसेर माग्ने नपाइने नियम बनाएको छ सरकारले।
ए अब बाटोमा बसेर भिख माग्दाखेरि थुनिनु पर्ने भयो होइन?
अब तपाईँ बुढो मान्छेले चाहिँ थुन्दैन होला।
मलाई बाटोमा बसेर माग्ने खालको देख्नु भएन?
ल्या, अब तपाईँको छोरा बुहारीले माग्नु हुने, तपाईँले चाहिँ माग्नु नहुने
मेरो छोराबुहारीले कहिले मागेर खाए तपाईँले देख्नु भएको छ?
होइन। यी बुढाको खुसीको कि क्या हो? भर्खर तपाईँले छोरा बुहारी मागेर बसेका थिए भन्या होइन?
मैले पनि कहाँ देखायो र, अरूले भने सुन्या हो।
ल ल, जे जस्तो भयो पनि त्यसरी मागेर बस्नु ठिक छैन। कहाँ छन् खोजेर ल्याउनु।
त्यसका लग्ने सोच्नेलाई मैले भेटेँ भने जानेको छु।
ल्या ल्या, एउटा कुरा गर्नु छ भनेर घर बोलाउँछन्, आफै फुत्त निस्कन्छन्। अब यस्तै तनावले बुढाको ब्लड प्रेसर आयो हुन्छ घाँस खाने।
ओहो पाँडे कान्छी, के छ सन्चै? ल्या मेरी आमै नि त, पाँडे कान्छीले त देखा नदेखा जस्तो गरेर पो गइन् त बाबै। ए हेलो पाँडे कान्छी, कान्छी पाँडे कान्छी के देखेर नदेखा जस्तो हिँड्यो भने?
तिमीसँग बोल्नै पर्छ भन्ने छ र? रिस उठ्यो भनेदेखि आफ्नै बुढासँग त बोलिँदैन, तिमी त को हो को?
ए भनेपछि इन्सपेक्टर साहबसँग पनि रिसाएको? रिस नउठोस् पनि कसरी? इन्सपेक्टर साहब जस्तो पोस्टमा बसेका मान्छेले जब एउटा छड्के तिलहरी पनि किनिदिन सकेनछन् है।
मेरो बुढाले तिलहरी हालिदिया छ छैन तिमीलाई थाहा छ र?
भए त अस्ति तिजमा तिमीले लगाइहाल्थ्यौ नि, सबैले लगाएका थिए, तिमीले मात्र छड्के तिलहरी लगाएको थिएन। भयो यो सब कुरा छोड्दे, यो तिलहरी चाहिँ कस्तो छ? डिजाइन राम्रो छ नि है?
राम्रो छ, कहाँबाट चोरेर ल्याएको नि?
लौ न, यिनले त चोरेर ल्याएको पो भनिन् त।
नचोरे भए यत्रो सुन लगाउने पैसा कहाँबाट आयो? सुन लगाउनलाई आम्दानी चाहिन्छ, आम्दानी खोइ?
आमै नि त, गरिबले त सुन लाएको पनि चोरेर लाएको भन्दा रहेछन् बाबै। आफूले लाउन सकिनन् अनि अर्काले लाएको पनि चोरेर लाएको रे। बेकारमा आएछु यहाँ, मुडप मात्रै भयो।
निकै ठुस्स परेर आयो त। होइन, अघि जाँदा त उज्यालै थियो अनुहार, एक्कासी ठुस्केर आयो, अनि के भयो?
के भएन भन्नुहोस् न, त्यो माधुरीले सम्म हेपी मलाई।
माधुरीले हेपी रे, अनि के भनिन् र तिनले?
के भनिन भन्नु न, इन्सपेक्टरको श्रीमती भएर एउटा छड्के तिलहरी सुद्धा लाउन सकिनौ है भनेर हेपेर बोली।
ए त्यही भएर तिमी ठुस्क्या? ल ल, अर्को तिजमा गजबको तिलहरी हालिदिउँला, अनि मजाले नाच्नु।
छड्के तिलहरी लगाएर तिजमा मात्रै नाच्नुपर्छ भन्ने छ र?
तिजमा ननाचेर के सरातीमा नाच्थ्यौ त?
म माइत जान्छु, अब बस्दिनँ यहाँ।
ले तिलहरी हाल्दैन भनेर घुर्की देखाएर माइत जानलाई पर्दैन जान। ए शिवरी, त्यो भित्रको झोला लिएर त।
हस् हस् साहब।
के छ यसमा?
साहबले तपाईँलाई छड्के तिलहरी ल्याइदिएको छ।
सधैँ तिलहरी हाल्दैन भनेर गनगन गनगन गरिराखे होइन? अब यो तिलहरी लगाएर त्यो माधुरीको अगाडि खुब फुर्ती लगाएर हिँड्नु, जसरी तिमीलाई तिनले धाक लगाएको थियो नि।
हुन्छ हुन्छ, छिटो झिक्नुहोस् न।
झिकिहाल्छु नि। ल ल ल, किन छक्क पर्या? 5 तोलाको छ।
होइन के गरेको यो?
अब 75,000 पर्ने तोलाको हो, सुन लगाउन सकिन्छ? सुन लगाउन नसकिने यही लाउने हो, हिँड्ने हो।
ए, के गर्नु पाडो तिमीलाई?
लाउ नलाउ नलाउने। ए मामी,
सुल्टो।
मेरो गहना चोर्ने त्यो चोरलाई त म जसरी भए पनि पत्ता लगाएरै छोड्छु नि, त्यसलाई त म त्यतिकै कहाँ छोड्छु त।
अब बुलाकी कसले भेटेर गायब पारिसक्यो, कसरी पत्ता लगाउँछ?
त्यहाँ पर एउटा जान्ने मान्छे बस्छ अरे, त्यसले हातमा कालो लगाएर हेरेपछि त चोरको अनुहार त ठ्याक्कै आउँछ अरे त। पत्ता त लगाऊ कसले चोरेको रहेछ, अनि मैले जानेको छ।
अहिलेको जमानामा पनि अब त्यस्तो जान्ने, झारफुक गर्ने अनि धामीको चाहिँ विश्वास गरेर हुन्छ?
तिमी बुढोलाई विश्वास नलागेर हुन्छ त? मलाई त विश्वास छ नि त।
अब केही गरी मेरै फोटो देखियो भने के गर्छौ?
तिमी नै बुढोले चोरेको हुनुपर्छ मेरो गहना पनि।
आसे अब हुँदा हुँदा चाहिँ मै माथि पो शङ्का गर्न थाल्यो त। हेर धनमाया, अहिलेको जमानामा त्यस्तो जान्ने अनि फाकफुक गर्ने अनि धामीको पछि लागेर हुँदैन। फेरि त्यस्तोको पछि लाग्दाखेरि अर्को आपत आइलाग्न सक्छ नि।
अर्को आपद आइपुर्नु सक्छ अरे?
हेर धनमाया, त्यो बुलाकी पक्कै पनि ज्वाइँले गायब पारेका हुन्। हेर, अब त्यो जान्नेकोमा जाँदाखेरि पक्कै पनि ज्वाइँको फोटो आउँछ अनि अर्को आपत आइलाग्दैन? अनि के ज्वाइँसँग झगडा गर्ने, छोरी फिर्ता माग्ने? हेर धनमाया, जे हुनु भइगयो, अब चुप लागेर बस, बरु अर्को बनाइदिउला।
यस्तो कुरो त म मान्दैन। ज्वाइँको फोटो आओस् कि छोरीको फोटो आओस्, त्यो जान्ने काममा त म जान्छु जान्छु। छोरी, ए छोरी आइती होइन
के भयो के भयो आमा?
लु त यो गहना चोर्ने चोर को रहेछ पत्ता लगाउन जाउँ त।
आजै जाने र?
आजै रे अहिले भर्खरै जाने, त्यो चोरलाई त पत्ता नलगाई कहाँ छाड्छु र। लु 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 आइहाल त छिटो।
लु लु जाऊ।
होइन आइती नानी, कता जानला हो? यता आम चियाम।
प्रेमनाथ दाई किन बोलाउनु भएको? हामीलाई त हतार थियो। आरामै हुनुहुन्छ नि?
लु लु बसौँ पहिला।
बस्नु न एकछिन।
अब भगवानको कृपाले आरामै छु भन्नु पर्यो।
आरामै छु भनेर के गर्नु प्रेमनाथ दाई, बुढाबुढी मान्छे आस्ताउन लागेको घाम जस्तै हो भन्छन्, आज छ भोलि छैन।
के कुरा गर्नुभएको तपाईँले? अब अस्ताइहाल्ने खालको चाहिँ भएको छैन के म। अनि उहाँ चाहिँ को नि? चिनिनँ नि त मैले, बहिनी हो। के गर्नु हेर्नुहोस् न, एकै रातको ज्वरोले बुढीलाई लगिहाल्यो। के गर्नु, एक्लै छु।
म उसको बहिनी होइन कि आमा हो।
आमा रे,
हो त, मेरो आमा हो उहाँ।
ल्या छोरी भन्दा आमा तरुनी भन्ने गीत जस्तै भयो त। अनि आमा छोरी मिलेर कता जाला नि?
अब कता हुनु नि, आमाले नाकमा लगाएको 2 तोलाको बुलाकी हरायो, त्यही भएर यसो जान्नेकोमा जान लागेको। तपाईँले कोही जान्ने मान्छे चिन्नुहुन्छ कि?
ल्या अब किन नचिन्नु, मैले एकजना राम्रो जान्ने चिनेको छु। अब तिनीसँग चोर पत्ता लगाउने अचम्मको विधि छ भने।
अच्छा हो र भनेको, लु न त त्यसो भए देखाइदिनु नि त। लु
अब तपाईँहरू मात्र गएर हुँदैन, घरका सबै परिवार जानुपर्छ। घरको मान्छेले चोरेको हो कि बाहिर मान्छेले चोरे हो ठ्याक्कै पत्ता लगाइदिन्छ।
लु त तपाईँले धेरै धेरै धन्यवाद छ है त प्रेमनाथजी।
लौ न जी भनेर मरि त घाँस खानेले।
होइन के सोचिराख्नु भएको हो तपाईँ त?
के होइन के होइन,
लु छोरी जाऊ।
जान्छ है प्रेमनाथ दाई।
ल ल।
ए हजुर, यो गरिब गुर्बा दृश्यविहीनलाई यसो 2-4 रुपियाँ सहयोग गरिदिनु न हजुर। एक्लै छु, मेरो कोही पनि छैन, तपाईँलाई धर्मै हुन्छ। दाइ 10 रुपियाँ मात्रै दिनुभएको?
तिमीले आँखा देख्छौ कि के हो?
होइन दाइ, यो त म छामेरै थाहा पाउँछु। यी हेर्नु त, यो 20 रुपियाँ हो। जानुभयो कि क्या हो? 2-4 दिन म कान पनि सुन्दिनँ, आँखा त देख्दिनँ देख्दिनँ, साह्रै एक्लै भएँ म।
पुन्टे, ऊ त हेर त, ऊ त तिम्रो नातेदार होइन?
यो गरिब दुखीलाई सहयोग गरेर पुण्य कमाउनुहोस् हजुर।
ए हजुर, काले हो नि काले।
पेट खाली गर्न भनेर जानु भएको छ।
अनि घर जानु पर्दैन, भूता तङ्कल त्यहाँ खोजेकै हुनुहुन्छ।
निकाल्ने बेलामा निकाल्छन् अनि अहिले खोजेर हुन्छ।
अनि गल्ती गरेपछि निकाल्दैन त नि।
यस्ता झारे झोरे माग्नेसँग के कुरा गर्नु?
मलाई माग्ने भने कति नधनी मानी भएका।
अब माग्नेलाई माग्ने भन्दा रुनुपर्छ त।
यस्तो चित्त दुख्ने गरी भन्दा रुँदैन त मान्छे। तिमीलाई चाहिँ अनुहार परा ज्यान परा हात्ती भन्दा कस्तो हुन्छ? अनि कन्या राशि बहिनीको भाले तिमीलाई पनि भगभके लसुन पुड्के भन्दा कस्तो हुन्छ? माइत गएकी बहिनीलाई लिन जानु छैन, उहाँ 10वटी केटी घुमाएर हिँड्छ। मेरो कालेले यस्तो गरा भए उहिले छोडपत्र दिइसक्थे।
छोडपत्र नगर्दा त यो हालत छ, झन् छोडपत्र गऱ्यो भने के हालत हुन्छ होला? तिमीलाई त कुकुरले पनि दुःख पाउने भाइ।
मलाई कुकुरसँग तुलना गरे, ग्वार मलाई हेपे।
ए बौगा, निले त भएको इज्जत पनि लिलामा लगिदिने भाइ। यही नजाउँ।
काहीँ नभएको पुन्टे महाराज बहिनीको भाले हेप्दो रहेछ मलाई।
ल भन्नु, के गर्नु पर्यो मैले?
के गर्नु पर्यो होइन, यहाँ घरको घरैबाट मेरो गहना चोरी भयो, कसले चोरेको रहेछ यसो पत्ता लगाइदिनु पर्यो के।
घरबाट के भन्नु, आमाको नाकैबाट गायब भयो नि।
नाकमा लगाएको बुलाकी कसरी गायब भयो त?
अब सरकारी अफिसमा भ्रष्टाचारीको फाइल जसरी गायब भयो, बुलाकी पनि त्यसरी नै गायब भयो होला।
अनि घरमा को को हुनुहुन्छ?
कोही पनि छैन, हामी चारजना मात्रै हो।
ल एकछिन पर्खिनुहोस्, म पत्ता लगाइदिन्छु है त।
ज्वाइँतिर हेर, ज्वाइँतिर, ज्वाइँकै काम हो कि क्या हो?
चुप लागै बुढा।
ल तपाईँहरूलाई म यो तिनवटा सिन्का दिन्छु। यो तिनवटा सिन्का हेर्नुहोस्, बराबर छ, एक इन्च पनि लामो छोटो छैन। अब यो सिन्का तपाईँहरूले घरमा लिएर जाने र आफ्नो सिरानी मुनि राख्ने। जसले सुन चोरेको हो त्यसको भोलि 1 इन्च बढ्छ यो।
त्यसो भएपछि त पत्ता लाग्ने भयो होइन?
मजाले ढुक्क हुनुहोस्, आजसम्म मैले हेरेको चाहिँ नि कार्य विफल भएको छैन।
ओहो लु लु, पछि पत्ता लागेपछि अझै बढी दिउँला। लु अहिलेलाई चाहिँ यति राख्नु त।
ल
लु जाउँ।
हस् नमस्कार।
हस् हस्।
भोलि त सिनका 1 इन्च बढ्छ भनेको छ, के गर्ने होला त?
अझ यो बुढो नसुधेर के गरेर बसेको?
मलाई निन्द्रा लागेको छैन, तिमी सुत न।
सुधे सुध, नसुधे नसुध, आफूलाई त निन्द्रा लागेको सुध्यो म त।
एक इन्च बढ्छ भनेको होइन, अब ठिक्क हुन्छ। लु लु सबैको सिन्का ल्याउ त।
होइन, अहिले चाहिँ किन चेक गर्न पर्यो? उतै गएर चेक गर्ने हो। लु आउ छिटो बरु।
ल दाइ, दारी कनाएर म तपाईँको कामतिर लागेँ।
ल बाबु ल जा ल। ए नमस्कार नमस्कार, आइपुग्नु भयो? ल आउनुहोस्, बस्नु हजुर, बस्नु।
आयो त हजुर, म लु
ल ल ल
ल बस्नुहोस्।
बुढो बसिया त।
ल यहाँ हवस्।
ल तपाईँहरूको त्यो सिन्का ल्याउनुहोस् त। अब को चोर रहेछ भन्ने कुरो पत्ता लगाइहाल्छ नि। खै तपाईँको ल्याउनुहोस् यहाँ, यो तपाईँको। ल तिम्रो ल्याउ नानी, ल यो तिम्रो। खै तपाईँको ल्याउनुहोस् यता, यो तपाईँको। ल है त, यो सिन्का उहाँको, यो सिन्का नानीको, यो सिन्का तपाईँको है त। अब चोर कसरी पत्ता लाग्छ भन्दा ल यो बराबर हो। ल अब यो सिन्का उहाँको, ल हेर्नुहोस् है, यो सिन्का छोटो भनेपछि चोर पत्ता लाग्यो होइन त? चोर तपाईँकै घरमा रहेछ, बुलाकी चोर्ने उहाँ नै हो।
अझै के कुरा गर्छ यो ज्योतिष? अनि मेरो सिन्का त बाँडेको त छैन त, अरूको भन्दा छोटो छ त।
ल चोर पत्ता लगाउने तरिका यसरी नै हो। अरूले चोरेका थिएनन्, बराबरी लिएर आए। तपाईँले चोर्नु भएको थियो, एक इन्च बढ्ला भनेर काटेर ल्याउनु भयो।
तँलाई त बुढा।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुहोस् उल्टो सुल्टो।
नचोरे भए यत्रो सुन किन्ने पैसा कहाँबाट आयो? सुन लगाउन नि।
सुल्टो सुल्टो।
उल्टो